नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। नेपाल डायरी समाचारमा हामी देश विदेशका ताजा खबरहरू लिएर आज पनि उपस्थित भइसकेका छौँ। नेपाल डायरी युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकनलाई पनि दबाउनुहोला। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गरेका छन्। उनले सरोकारवाला सबै क्षेत्रबीच सहकार्य र समन्वय गरेर हिमाल संरक्षणमा लाग्नुपर्ने आवश्यकता औँल्याएका हुन्। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल सरकारले अगाडि बढाएको हिमाल जोगाउँ मानवता बचाउँ भन्ने अभियानलाई सघाउन आह्वान समेत गरेका छन्। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण तथा हिमालका फोहोर मैला व्यवस्थापन लगायतका चुनौती थपिएको समेत बताएका छन्। मुख्यतया तापमान वृद्धिसँगै हिमाल पग्लिने, हिमताल विस्फोटको खतरा बढ्दै जाने, वायु प्रदूषण बढ्दै जाने जस्ता कारणले हिमालको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन, सभ्यता, विकास, जीवनशैली, स्वास्थ्यमा नकारात्मक प्रभाव पारेको छ। प्रधानमन्त्रीले भने, नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकतामा राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्यायका लागि नेतृत्वदायी पैरवी गर्दै आइरहेको छ, उहाँले भन्नुभयो। सगरमाथा दिवसले नेपालको पर्यटक आवागमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण एवं अनुकूलनका लागि काम गर्न थप प्रेरणा मिल्ने समेत उहाँले विश्वास व्यक्त गरेका छन्। पशुपतिनाथका चारैवटा ढोका आउँदो असार 1 गतेदेखि बिहान 4 बजे नै खोलिने भएका छन्। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीको सङ्ख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटै ढोकाबाट दर्शन गर्न पाऊँ भन्ने उद्देश्यका साथ आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जनाएका छन्। यसअघि पशुपति मन्दिरमा भक्तहरू प्रवेश गरेपछि बिहान 8:30 बजेपछि मात्र बाँकी 3वटा ढोका खोलिँदै गरेकोमा भक्तजनले चारवटै ढोकाबाट दर्शन गर्न पाऊँ भन्ने उद्देश्यले आउँदो 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका बिहान 4 बजे खोलिनेछ, उनले भनेका छन्। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाला चतुर्दशीका दिन मात्रै पशुपति मन्दिरको चारवटै ढोका बिहान 4 बजेदेखि खोल्ने गरिएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी कुनै जाहेरी अभियोजन नपरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र खारेज गर्न माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको उक्त रिट स्थगित भएको हो। निवेदकका अधिवक्ता अनुप भट्टराईले उक्त सुनवाई स्थगित गराउन निवेदन दिएअनुसार रिट स्थगित भएको हो। महान्यायाधिवक्ता कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा लामिछाने विरुद्ध उजुरी जाहेरी नरहेको र अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको बताइएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त भएका छन्। गण्डकीका प्रदेश प्रमुख दिल्लीराज भट्टले पाण्डेलाई बुधबार दिउँसो मुख्यमन्त्री नियुक्त गरेका हुन्। सर्वोच्च अदालतले सोमबार पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। पाण्डेले बुधबार शपथ लिने तयारी भएको छ। दोस्रो आम निर्वाचनपछि गण्डकी प्रदेशमा बुधबार चौथो सरकार बनेको हो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बन्नुभएका एमाले संसदीय दलका नेता खगराज अधिकारीले पाएको विश्वास मत अवैधानिक ठहर भएपछि उपधारा 3 अनुसार पाण्डे नेतृत्वमा सरकार बनेको छ। गण्डकीमा नेपाली काङ्ग्रेस 27 सिटसहित सबैभन्दा ठूलो दल रहेको छ। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 सांसदको समर्थन आवश्यक पर्छ। स्वतन्त्र सांसद राजीव गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई सांसदले समर्थन गरे पनि पाण्डेको पक्षमा 30 मत मात्रै जुट्ने अवस्था रहेको छ। सरकारमा राप्रपाको पनि समर्थन जुटाउने र राप्रपाबाट पनि मन्त्री नियुक्त गर्ने प्रयास भए पनि बुधबार राप्रपा सरकारमा सहभागी नहुने भएको छ। राप्रपा संसदीय दलका नेता पञ्चराम गुरुङले सरकारमा जाने वा नजाने र मन्त्रीबारे निर्णय पार्टी केन्द्रले गर्ने बताएका छन्। पाण्डेले 30 दिनभित्र अर्थात् असार 13 गतेभित्र विश्वासको मत लिनुपर्छ। त्यसअघि नयाँ बन्ने सरकारलाई आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम ल्याउनै पर्ने बाध्यता समेत रहेको छ। पाण्डे सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट पारित हुने अवस्था पनि रहेको छैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र नेपालका लागि जापानिज राजदूत किकुता युताकाबीच शिष्टाचार भेट भएको छ। भेटवार्ताका क्रममा द्विपक्षीय श्रम सम्बन्धका विविध आयामका बारेमा छलफल भएको छ। छलफलमा श्रम मन्त्री अर्यालले वर्तमान अवस्थामा नेपाली युवाको लागि वैदेशिक रोजगारी बाध्यता भएको बताएका छन्। यसै सन्दर्भमा जापान नेपाली श्रमिकको लागि आकर्षक र सुरक्षित गन्तव्यको रूपमा धेरै नेपालीहरूको चासो रहेको पनि उनले बताएका छन्। त्यसैले विगतमा नेपाल र जापानबीच कामदारहरू लैजाने सम्बन्धमा भएका सम्झौताहरूको कार्यान्वयनका लागि कार्यविधि बनाउने काम भइरहेको मन्त्री अर्यालले बताएका छन्। त्यस्तै नेपाली श्रमिक नठगिने गरी न्यूनतम सेवा शुल्कमा डिजिटल प्रविधिको प्रयोग समेत गरी जापानी दूतावासको समेत समन्वयमा छिटो छरितो माध्यमबाट नेपाली कामदार जापान पठाउने चाहेको उनले बताएका छन्। साथै मन्त्री अर्यालले आन्तरिक रोजगारीको उपयुक्त वातावरण सृजना गरी नेपालमा नै अवसरहरू उपलब्ध गराएर नेपाली युवाहरू नेपालमा नै बसेर काम गर्न सक्ने अवस्था बनाउने नेपाल सरकारको प्राथमिकता रहेको समेत बताएका छन्। यसका लागि रोजगारदाता र रोजगारीको खोजी गरिरहेका नेपाली बीच मध्यस्थताको काम गर्ने गरी सातै प्रदेशमा रोजगार मेला आयोजना गर्न लागि पनि उनले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठगेर खानेहरू प्रवेश गरेकाले ठूला सहकारी सङ्कटग्रस्त बन्न पुगेको बताएका छन्। काठमाडौँको प्रज्ञा भवनमा पार्टीको महिला भेलालाई सम्बोधन गर्दै उनले ठगहरू प्रवेश गरेकाले ठूलो सहकारी बदनाम बन्न पुगेको बताएका छन्। केही गैर सरकारी सहकारी होइनन्, बाहिरका गैर सहकारीवाला सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही ठूला सहकारी बदनाम भएका छन्, ती समस्याग्रस्त भएका छन्, ती सङ्कटग्रस्त भएका छन्। उनले भने उनले साँच्चीकै सहकारीहरू सङ्कटग्रस्त नहुने बताएका छन्। त्यसका लागि आफ्नो नियम अन्तर्गत बसेर नियमको पालना गरेर हामी अगाडि बढ्नुपर्छ उनले भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुई पार्टीका अध्यक्षलाई छलफलका लागि बोलाएका छन्। सभापति देउवाले निवास बुढानीलकण्ठमा मंगलबार अपराह्न 5 बजे छलफलका लागि जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्षलाई बोलाएका हुन्। समसामयिक राजनैतिक घटनाक्रम, मधेस लगायतका प्रदेश सरकारका विषयमा सभापति देउवाले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकसभाका अध्यक्ष महन्त ठाकुरसँग कुराकानी गर्न लागेको देउवाको सचिवालयले जनाएको छ। मधेसमा जसपा संसदीय दल नेता सरोज कुमार यादव मुख्यमन्त्री छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनमत पार्टीले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएका थिए। मधेस सरकार जोगाउन यसअघि जसपा नेपालका अध्यक्ष उपेन्द्र लोसपा अध्यक्ष ठाकुरसँग भेटवार्ता पनि गरेका थिए। बैतडीको झोलाघाट खण्डमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। बैतडीको गोठाला पानीबाट झोलाघाट जाँदै गरेको सुप्रप्र 01 ज 1500 नम्बरको जीप दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल बैतडी ल्याएको बैतडीका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जनाएका छन्। जीप सडकबाट 50 मिटर तल खसेर भिरमा अड्किएको थियो। दुर्घटनामा चालक समेत घाइते भएका छन् भने दुर्घटनाको कारण थाहा हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त जीपमा एकजना महिला च्यापिएर आधा घण्टापछि उद्धार गरेर अस्पताल लगिएको स्थानीय स्वास्थ्यकर्मीले बताएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मापसे लगायतका विभिन्न ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउनेलाई स्वयंसेवकका रूपमा खटाएको जनाएको छ। कार्यालयका प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठले मापसे ट्राफिक लेन मिचेका, रातो बत्तीमा सवारी चलाउने र गति निर्धारण गरिएका क्षेत्रमा तीव्र गतिमा सवारी चलाउनेलाई स्वयंसेवकका रूपमा खटाइएको बताएका छन्।
मापसे लगायतका ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पहिलेदेखि नै सचेतना कक्षा लिँदै आइएको उहाँले जनाएका छन्। एसएसपी श्रेष्ठका अनुसार सवारी चालकलाई ट्राफिक नियमको सामान्य ज्ञान दिएर फिल्डमा खटाइने गरिएको छ। उहाँहरूलाई आफू पनि सुरक्षित रही अरूलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा जानकारी दिएर हामीले फिल्डमा पठाएका छौँ, एसएसपीले भनेका छन्। यसरी स्वयंसेवकका रूपमा खटिनेले पहिले जसो सचेतना कक्षा लिनु पर्दैन, उनीहरू 1 घण्टा स्वयंसेवकका रूपमा सडकमा खटिनु पर्नेछ। आफ्नो समय मिलाएर स्वयंसेवकका रूपमा खटिन मिल्ने पनि एसएसपी श्रेष्ठले जनाएका छन्। ट्राफिक कारबाहीमा परेकाहरूलाई सिफ्ट अनुसार स्वयंसेवकका रूपमा खटाइने उनले जनाएका छन्। स्वयंसेवकको एउटा टोली एकजना ट्राफिक प्रहरी पनि खटाइने बताइएको छ।